जति भन्दा नि नटेर्ने। यस्तो अनगिन्ती समस्यासँग हामीले जहिले जुझ्नुपर्छ अनि गएर घरबेटी बनिन्छ। अब आफै भन, डाक्टर बन्न गाह्रो कि घरबेटी बन्न? घरबेटी बा, तपाईँलाई कति टेन्सन छ है? तपाईँको कुरा सुनेर त मलाई आँसु नै आयो। खोइ कहाँ छ त आँसु? आँसु आएको थियो नि घरबेटी बा, भर्खर पुसेको मैले।
हो घरबेटी बा हो, मैले नै देखेको थिएँ, यसको आँखाबाट बरर आँसु झरिरहेको थियो।
अनि तेरो चाहिँ झरेन आँसु?
आँसु होइन, मेरो त सुसु झर्न लाग्यो घरबेटी बा। म हल्का भएर आउँछु ल।
पर्दैन, थामेर बस, आज यहाँ फाइनल कुरा हुन्छ।
प्लिज घरबेटी बा, तपाईँहरू सेमी फाइनल कुरा गर्दै गर्नुहोस्, म आएपछि फाइनल कुरा गरौँला नि।
थामेर बस भनेको सुनेनस्?
कन्ट्रोल।
भोलिको भोलि तिमीहरूले यो कोठा खाली गर्नुपर्छ, बुझेस्? किन घरबेटी बा, हामीलाई पनि तपाईँसँगै राख्न आँट्नुभयो कि क्या हो? एस राख्छु मसँग, तिमीहरूलाई राख्नुभन्दा बरु म सुँगुरलाई राख्छु आफूसँग।
सुँगुरले सुँगुर राखेको सुहाउँदैन नि घरबेटी बा।
तिमीहरूलाई रुम दिएर मैले ठुलो गल्ती गरेछु। भोलि होइन, तिमीहरू आजै जा, निस्किहाल मेरो घरबाट।
अनि 2 महिनाको रुम भाडा त दिएकै छैन त घरबेटी बा।
ए अँ त है, thank you नानी सम्झाइदिएकोमा। ओइ तिमीहरू रुम भाडा निकाल, 2 महिनाको रुम भाडा निकाल छिटो। रुम भाडा त छैन घरबेटी बा, एउटा चक्लेट रहेछ, हुन्छ?
लौ त्यो चक्लेट कहाँ भेट्यौ तिमीले? मेरो हो त्यो चक्लेट।
भेटेको माल गोजीतिर हाल, अब मेरो भयो।
नै हुन्न है हुन्न, मेरो चक्लेट हो त्यो, खायो भने तिम्रो दाँत झारिदिन्छु।
म कहाँ खान्छु त, घरबेटी बालाई दिन लाको, उहाँले खानुहुन्छ।
नखानु है घरबेटी बा, नत्र तपाईँको पनि दाँत झारिदिन्छु।
घरबेटी बाको दाँत त घरबेटी आमाले झारिदिइसक्नु भयो, त्यसैले त नक्कली दाँत लाएर हिँड्नुहुन्छ हाम्रो घरबेटी बा।
क्या बात कर रहे हैं?
तपाईँको दाँत नक्कली हो घरबेटी बा, खै खोलेर देखाउनुहोस् त।
घरबेटी बाको दाँत बोतलको बिर्को हो र खोल्नुहुन्छ? तिमी पनि के के भन्छौ यार।
तिमी त मसँग बोल्दै नबोल, तिमीले धेरै झुट बोलेको छौ मलाई।
मैले झुट बोलेको छैन के बेबी, घरबेटी बाको कसम।
ओइ मेरो कसम किन खाँदैछस्? अझै 50 वर्ष बाँच्नु छ मलाई।
ये क्या बक रहे हो मादरचोद?
घरबेटी बा, अबको 50 वर्षसम्म त मै बाँच्दिनँ होला, तपाईँ किन यति पोजिटिभ हुनुभएको? किनकि म तिमीहरू जस्तो जङ्क फुड खाँदिनँ नि त, म घरमा बनाएको हेल्दी फुड मात्र खान्छु।
कब हो गया ये?
भनेपछि जाँड, रक्सी, बियर, सितन सबै हेल्दी फुड रहेछ होइन त? तँलाई कसले भन्यो म रक्सी बियर खान्छु भनेर? भन्नुपर्छ र घरबेटी बा, तपाईँले रक्सी खाएर झगडा गरेको मैले आफ्नै आँखाले सुनेको अनि आफ्नै कानले देखेको।
के बोले भाइ?
यो के भन्दैछौ बेबी? आँखाले सुनेको अनि कानले देखेको रे?
मिलाएर बुझ न बेबी, हाड बिनाको जिब्रो घरिघरि चिप्लिहाल्छ नि। मलाई तिमीहरूको बकबक सुन्नु छैन है, छिटो रुम भाडा दे अनि निस्कि यहाँबाट।
कस्तो मातेको बुढो हौ, रुम भाडा छैन भनेको सुन्नु भएन तपाईँले?
तिमी चाहिँ किन जङ्गेको नानी? मेरो घरमा आएर मलाई नै थर्काउनु डर लागेन तिमीलाई?
म कोहीसँग डराउँदिन, किनकि म गोर्खालीको छोरी हो।
हो र नानी, त्यसो भए तिम्रो बाबाको नम्बर देऊ त मलाई, म कल गरेर हाल खबर सोध्छु उहाँको।
नहीं नहीं नहीं, सालुंखे, यहाँ कुछ तो गड़बड़ है।
ए तपाईँलाई मेरो बाबाको नम्बर चाहियो? ल टिप्नुहोस्, 98020।
98020।
यो घरबेटी एक नम्बरको ठिस।
किन जिस्केको हौ घरबेटी बासँग? ठुलोलाई आदर गर्न आउँदैन? म भन्छु घरबेटी बा, टिप्नुहोस् 98190।
98190।
घरबेटी बालाई मनपर्छ पल्लो घरको आन्टी।
980 100। म चाहिँ यहाँबाट गएँ।
9804। ओइ मलाई नि पर्खिन यार।